मान्छेको मरण पनि खै कस्तो। एकातिर हस्पिटलमा लाँदा लाँदै कोरोना टेस्ट गर्दाखेरि कोरोनाले मर्यो भनेर जेसिबीले यसरी आफै खन्छ, खाल्डो बनाउँछ। त्यस पछाडि नेपाल सरकारबाट आर्मीहरू खटिएका सेनिटाइजरमा बाटो हान्दै पछाडि पछाडि उहाँहरू, त्यस पछाडि एउटा जेसिबीमा लास अनि आफन्त खै, छोराछोरी खै, आफ्नै जन्म दिने बाउआमालाई आफ्नो रीतिरिवाज अनुसार संस्कार गर्न नपाउँदा त्यो मनमा पीडा पक्कै पनि चट्याङले हानेको जस्तै हुन्छ होला। हेर्नुहोस् त आदरणीय दर्शकवृन्द, दर्दनाक एउटा कोभिडले गर्दाखेरि संसारैभरि अहिले कोभिड कोरोनाले गर्दा दुःख लाग्छ यी घटनाहरू देख्दा। हेर्नुहोस् त, यो घटना सामान्य बिरामीमा कोरोना पोजिटिभ देखियो। अब यहाँनिर जेसिबीले यसरी खाल्डो खन्छ, त्यस पछाडि जेसिबीले नै लासले तल खाल्डोमा लगाउँछ अनि ती नेपाल सरकारबाट खटिएका आर्मीहरूले लासलाई दाह संस्कार गर्न पुग्छन्। जन्म दिने बाबा आमा आफ्नै सन्तानले कहाँ नै त्यति सजिलो दाह संस्कार गर्न पाइँदो रहेछ र अहिलेको के आयो आयो विषम परिस्थितिमा आफ्नो ज्यानको बाजी लगाउँदै नेपाल आर्मीहरू यसरी प्लास्टिकको लुगा लगाएर लुगाहरू सबै खोलेर त्यही गाडिएको लासको एक साइडमा आफ्नो लगाएका बाहिरका कपडाहरू, जुत्ताहरू सबै त्यही खाल्डोमा पुर्न पुग्छन् र यही लास, यही मरणलाई आफ्नो परिवारले टुलु टुलु सम्झिन बाहेक अरू उपाय छैन। आदरणीय दर्शकवृन्द, यो कोरोना भाइरस कोभिडलाई टाढा राख्नका लागि हामीले के गर्नुपर्छ, त्यो सुरक्षा हामी सबै अपनाऊ। यही भिडियोलाई देखेर पनि हामी सतर्क रहनुपर्छ भन्ने यहाँबाट यो भिडियोबाट तपाईँहरूले एउटा सन्देश छोड्दै आजको तिनजुरा लाइन मिडियाबाट म कार्यक्रम।